हामी पाप के हो, पुण्य के हो, गर्न लायक के हो, गर्न लायक के होइन, त्यो थाहा पाउँदा पाउँदै पनि किन गलत कर्म गर्न प्रवृत्त हुन्छौँ, किन फस्दै जान्छौँ? यो प्रश्न अत्यन्तै सान्दर्भिक छ र हाम्रो जीवन कहानीसँग मिल्दोजुल्दो छ। यहाँ कसलाई थाहा छैन कि रिस गर्नुहुन्न, क्रोध गर्नु हुँदैन, कसलाई थाहा छैन? कसलाई थाहा छैन कि हिंसा गर्नुहुन्न? कसलाई थाहा छैन कि लोभले सबै कुरो बिगार्छ? कसलाई थाहा छैन कि सेवा नै धर्म हो? तर हामी जे गर्न लायक छ त्यो चाहिँ गरिरहेका हुँदैनौँ। धेरैजसो मौकामा हामी त्यही गरिरहेका हुन्छौँ जुन कुराको ठिक विपरीत हामी अरूलाई उपदेश दिइरहेका हुन्छौँ। मनुष्यको दुर्भाग्य नै यही हो कि उसले जानेको ज्ञान अरूलाई उपदेश दिन मात्रै काम लाग्छ। मनुष्यको सबभन्दा ठुलो दुर्भाग्य हो यो। महाभारतको कथामा आउँछ नि कि जब युद्ध हुने नै सुनिश्चित भयो, सबैभन्दा डर महर्षि व्यासलाई लाग्यो, किनभने दुर्योधन महर्षि व्यासका नाति हुन्। भनेपछि कौरव कुलकै थिए महर्षि व्यास पनि। उसलाई लाग्यो कि यो त बडो हुन नसक्ने कुरा भइरहेछ, हुनु नहुने कुरा भइरहेको छ कि करोडौँ व्यक्तिको जीवन जान्छ र यो युद्धको कलङ्क कौरव पक्षमा आउँदैछ। महर्षि व्यासले दुर्योधनलाई एकान्तमा लैजानुभयो अनि त्यहाँ पुर्याएर भन्नुभयो, बाबु तिमीसँग मलाई केही कुरा गर्नु छ। अब सिधै भन्नु त भएन, तिमी युद्ध नगर भन्नु त भएन, किनभने युद्धको उन्माद थियो, उसको अहङ्कारमा सिधै चोट हान्नु त भएन। गलत काम गरिरहेको व्यक्तिलाई सिधै यो काम चाहिँ नगर भन्यो भने उसले झन् बढी गर्छ, किनभने ऊ मोहग्रस्त भइसकेको हुन्छ। उसले वरपर सोच्नै नसक्ने आफ्नो मन बनाइसकेको हुन्छ। ऊ जे गर्दैछ त्यही मात्रै ठिक हो भन्ने सोच्दछ र उपदेश दिने व्यक्तिलाई आफ्नो शत्रु भन्ठान्छ। अब शत्रु त कमाउनु पनि थिएन महर्षि व्यासलाई, त्यसकारणले उहाँ बडो बाङ्गो बाटो हिँड्नुभयो। सोध्नुभयो, बाबु दुर्योधन, पाप के हो तिमीलाई थाहा छ, पुण्य के हो तिमीलाई थाहा छ? दुर्योधनले सिधै कुरा बुझे अनि भने कि महर्षिजी, मलाई सिकाउने दुष्प्रयास नगर्नु होला, म तपाईँलाई नै सिकाउन सक्छु, गर्नु छ मसँग शास्त्रार्थ, मलाई पाप के हो त्यो पनि थाहा छ, पुण्य के हो त्यो पनि थाहा छ, बडो राम्रोसँग थाहा छ, तर केनेपि देवेन हृदय स्थितेन यथा नियुक्तोसि तथा करोमि। कुनै एउटा देवताले मेरो हृदयमा बसेर केही अराइरहेको छ, म त्यही गर्दैछु। मैले के ठिक हो भन्ने जानेको छु, त्यो ऐन मौकामा काम लाग्दैन, लागिरहेकै छैन। मलाई थाहा छ कि युद्ध मैले गर्नुहुन्न, तर मलाई कसैले युद्ध गर युद्ध गर भनेर अराइरहेको छ। कसले अराएको होला त यो? यसलाई राम्रोसँग हेरौँ, कसले अराएर युद्ध गरौँला हामी? युद्ध त धेरै परेको कुरा हो। घर घरमा हामीले हेरौँ त, बच्चा, सानो बच्चालाई आमाले खिलाउँछिन् वा केही सिकाइरहेकी छन्। बच्चाले यताउति केही गर्यो भने अलिकति बच्चालाई गाली गर्छिन्, अलिकति पिट्ने काम पनि हुन्छ होला, तर एकैछिनपछि आफ्नो हातलाई सराप्न थाल्छन् कि यस्तो प्यारो बच्चालाई मैले यो किन गरेँ होला, कहाँबाट आयो होला त्यो? जो सबैभन्दा प्यारो छ उसैलाई हामी कति गाली गर्छौँ, कति बोल्नु नहुने शब्द बोल्छौँ, क्षुद्र शब्द बोल्छौँ, तर फेरि पछि पछुताउँछौँ हामी। दुर्योधनलाई मात्रै भएको होइन, हामी पनि दुर्योधनका ससाना अवतार हौँ, मिनी दुर्योधनहरू घर घरमा बसेका छौँ हामी, परिवार परिवार जमाएर बसेका छौँ।
र हामीलाई पनि पश्चाताप हुन्छ, हामीलाई पनि थाहा छ गर्नुहुन्न, मैले के गरेँ होला यस्तो, अबदेखि म गर्दिनँ, अबदेखि गर्दिनँ भन्यो, फेरि एकछिनपछि कहाँबाट आउँछ? के कारणले हुन्छ? यो मात्रै होइन, बडो अद्भुत खोजहरू गरेको छ मनोविज्ञानले। मनोविज्ञानले गरेका खोजहरूमध्ये एउटा खोजको तपाईँलाई म उदाहरण दिन्छु। क्यानाडामा त्यहाँको कारागृहमा रहेका कैदीहरूमाथि गरिएको एउटा खोज छ। 200 जना कैदीहरूमाथि गरिएको खोज। कैदी पनि चान्चुन होइनन्, खुङ्खार अपराधीहरूमाथि गरिएको खोज, हत्याराहरूमाथि, हिंस्रकमाथि, आम हत्या गर्ने व्यक्तिहरूमाथि, बलात्कार गर्ने व्यक्तिहरूमाथि गरिएको अनुसन्धान हो यो। कुनै पनि व्यक्तिले यो मैले गरेको काम गलत हो भन्ने मलाई थाहा थिएन भनेन, मलाई थाहा थियो, तर के हुन्छ हुन्छ, मलाई केले गराउँछ गराउँछ। हत्या मैले गरेकै होइन, म हत्या गर्ने मान्छे नै होइन, मेरो घरमा बालबच्चा छन्, मलाई माया गर्ने मान्छे छन्, मैले माया गर्ने मान्छे छन्, म आफ्नो बालबच्चालाई माया गर्ने व्यक्ति अरूको बालबच्चाको हत्या किन गर्थेँ होला? मैले गरेकै होइन, त्यो घडीमा मलाई के भो के भो भन्छ, त्यो गल्ती मबाट भएको होइन, यस्तै केही देवता या राक्षस मभित्र छिर्यो र त्यसको कारणले मैले यो हत्या गरेँ र आज म यो नर्कमा परेँ। अब जीवनभर टाउको उठाउन नसक्ने गरी म सजाय काटिरहेको छु। एकजना होइन, सबैले भन्छन्। न्यायाधीशहरूको अगाडि आफ्नो कुरो राख्दा, पैरवी गर्दा रुन्छन् कि मैले यत्रो ठुलो गल्ती किन गरेँ होला, जबकि मलाई थाहा थियो। एक पटकलाई त मलाई माफ गरिदिनुहोस् न, फेरि म गल्ती गर्दिनँ, अन्तिम पटक माफ गरिदिनुहोस्, फेरि म गल्ती गर्दिनँ। र अनुसन्धानले के देखाउँछ कि तिनलाई क्षमा गरिदियो, 2 महिनापछि फेरि त्यस्तै भएर आउँछ। कसैको 40, 45, 50 पटक हत्याका श्रृङ्खलाहरूसँग नाम जोडिएको छ, बार बार आएका छ। किन यस्तो हुन्छ? मनुष्यभित्र के छ त्यस्तो जसले मनुष्यलाई नराम्रो कर्म गर्न बाध्य गर्छ? हामीभित्र के छ? म अलग छु भन्ने नसोचौँ है, यो सबभन्दा ठुलो भुल हुनेछ। म भित्र पनि त्यो राक्षस जीवित हुन सक्छ। हेर्नुहोस् त, अरू एउटा दुईटा उदाहरण बुझौँ। आत्महत्यामाथि अहिलेसम्म गरेका अनुसन्धानहरू, जति पनि अनुसन्धानहरू गरिएका छन् तिनले अद्भुत खुलासा गर्छन्। आत्महत्या गर्ने व्यक्ति के भन्छ भने, मैले आत्महत्या गर्ने सोचेकै थिएन, आत्महत्या गरेर जो बच्यो, मरेको त मर्यो गयो बिचरा, उसँग त अन्तर्वार्ता गर्ने उपाय पनि छैन आजसम्म। भोलि भविष्यमा विज्ञानले निकाल्ला कि मरिसक्यो, त्यसै नि कुराकानी गरौँ। अध्यात्मले त निकालेको छ, अध्यात्मसँग त तरिका छ, विधि छ। विज्ञान त्यति प्रौढ भइसकेको छैन, कुनै दिन बन्ला विज्ञान पनि, विज्ञानमा पनि त्यो तरिका आउला, विधि आउला। आत्महत्या गर्दा गर्दै जो बच्यो उसले भन्छ कि बाबा मैले गर्ने भन्ने सोचेकै थिएन। र मनोविज्ञान त अर्को पनि कुरा भन्छ, जसले आत्महत्या गर्छु भन्छ उसँग नडरा, उसले पटक्कै गर्दैन। आत्महत्या गर्छु भन्ने मान्छेले आत्महत्या गर्दैन, उसले आफूभित्रको तितोलाई फालिसक्यो, म गर्छु भन्दा भन्दै उसको तितो बाहिर गइसक्यो। अब आत्महत्या गर्ने उसले कारण सितिमिति पाउँदैन। थोरै सजग बन, तर डराउनु जरुरी छैन। आत्महत्या गर्ने व्यक्तिहरूलाई साइकोलोजीले भन्छ स्पर अफ the मोमेन्टमा गर्छन् रे, भनेको तत्कालको आवेशमा आएर केही भयो, तत्काल आवेशमा आएर गरे। के भएर गरे त? आफ्नो यो प्यारो जीवनलाई समाप्त पार्नेसम्म किन गरे? के होला यो? यो पनि हामीभित्र जीवित छ। हामी यो रोगबाट बचेका छौँ, हामी महामानव हो भन्ने नठानौँ। गल्ती यहाँनिर हुन्छ। दुर्योधनमा यो समस्या थियो, ममा यो समस्या छैन भन्नुभयो भने तपाईँले पुराण बुझ्नु भएन। महाभारत त कुनै दिन भएको घटनाको इतिहास मात्रै होइन, यो पुराण पनि यो इतिहास दोहोरिँदैन, पुराण सदा दोहोरिन्छ। पुराण त्यो हो जुन पहिले पनि थियो, आज पनि छ, भविष्यमा पनि हुनेछ। मनोवैज्ञानिक कथा हो पुराण, यो मनोविज्ञान हो पुराण। त्यसकारणले यो घटना फेरि पनि जीवनमा भइरहन्छ, हामीभित्र पनि हुन्छ। के कारणले हुन्छ होला त? यसलाई बेलैमा बुझेर यसको निराकरण गऱ्यौँ भने मात्रै यो समस्याबाट हामी अलग हुन सक्छौँ। यो एक मात्र कारण छ, त्यसको नाम हो अहङ्कार। मभित्र अहङ्कार जिउँदो छ भने त्यो कुनै दिन आत्महत्या बन्न पनि सक्छ, त्यो कुनै दिन आम हत्या बन्न पनि सक्छ। मभित्र अहङ्कार जीवित छ भने यसले भोलि जुनसुकै रूप धारण गर्न सक्छ। अहङ्कारका कति रूप हुन्छन् कसैलाई पनि थाहा छैन। भगवान विष्णुका त 1000 नाम हुन्छन् रे, सहस्र नाम छन्, तर अहङ्कारका कति नाम छन् कसैलाई पनि थाहा छैन। सम्भवतः हामी सबैका नाम त्यही हो कि। मभित्र अहङ्कार शेष छ भने म कुनै पनि गलत काम गर्न राजी हुन सक्छु कुनै पनि बेला। अहङ्कार के हो? संसारबाट, जीवन जगतबाट आफूलाई अलग छुट्याएर हेर्ने बानी, प्रवृत्तिलाई अहङ्कार भनिन्छ। म अलग, यो ब्रह्माण्ड अलग भन्ने जुन मभित्र भाव छ, निजी कामना जहाँबाट जन्मिन्छन्, स्वार्थको घेरा जहाँबाट जन्मिन्छ, त्यसलाई अहङ्कार भनिन्छ। जबकि म यो विराट ब्रह्माण्डको अङ्ग हुँ, म अलग थलग केही पनि होइन। म अलग भए मैले अक्सिजन कहाँबाट पाउँछु? कि मेरो छुट्टै सूर्य छन्, निजी सूर्य बनाएर हिँडेको छु मैले? के मैले निजी वायु बनाएर हिँडेको छु? के मेरो छुट्टै निजी पृथ्वी छ, मैले आफै रचना गरेको पृथ्वी? कि यो पृथ्वीको अङ्ग हुँ म? के मेरो छुट्टै कुनै अस्तित्व छ? यो ब्रह्माण्डको एउटा सदस्य बाहेक त मेरो कुनै आफ्नो अस्तित्व त छैन। आफ्नो अस्तित्व अलग बनाएर हिँड्नु, म यो गर्छु, यो गरेर देखाउँछु भन्ने भाव भित्र मसँग छ भने त्यो अहङ्कार हो। यो अहङ्कारको कथा हो दुर्योधनको कथा। यो अहङ्कारले अराइरहन्छ। अब उसले भन्छ अरू सबैलाई साफ गरिदे, जुनसुकै हालतमा पनि राज्यलाई तैँले आफ्नो बना। आफन्त मरुन् कि पराया मरुन् केही अर्थै छैन। अहङ्कारलाई के अर्थ छ? आफू नमरे भयो। अहङ्कारले बलि चढाउन तयार छ, तर त्यही अहङ्कारले शास्त्र लेख्यो भने पशु बलि भनेर पशुको बलि चढाउँछ, आफ्नो चढाउँदैन। त्यो अहङ्कारले निर्मित शास्त्र हो त्यो। दुर्योधनले पनि अरू सबैको बलि चढाउन तयार थिए, तर अर्जुनभित्र त्यो अहङ्कार डामाडोल हुन थालेको थियो। त्यही भएर भन्छन् कि भगवान, यी आतताईहरू बरु बाँचुन्, म नै मर्छु। अर्जुन आफू मर्न तयार छन्, अरूलाई बचाउन जसरी पनि गर्नुपर्छ बचाउने काम भन्ने उनमा सोच छ। अरू बाँचुन्, म भने मरौँ, यो अर्जुन हो। जो मरे पनि मर्छ, म चाहिँ बाँचु, मेरो राज्य चाहिँ बाँचोस्, यो दुर्योधन हो। र कुनै अलग अलग पात्र होइन, मभित्र कुन चाहिँ पात्र छ हामीले हेर्न थाले हुन्छ। मभित्र दुर्योधन छन् कि अर्जुन छन् अहिले हेर्न थाले हुन्छ। अहिले सलबलाइरहेको छ भित्र, अहिले जिउँदैछ यो। फेरि पनि भन्छु, पुराण जिउँदै हुन्छ, कहिले पनि मर्दैन। पुरातन र नवीनतम जे छ त्यसैलाई पुराण भनिन्छ। सनातन संस्कृतिले इतिहास लेखेन, इतिहास दुई पैसाको हुन्छ, जसले जित्छ उसैले इतिहास लेख्छ। दोस्रो विश्वयुद्धमा हिटलर हारे, चर्चिल जिते। चर्चिल हारेर हिटलरले जितेको भए जर्मनीको पक्षमा इतिहास लेखिन्थ्यो। इतिहासमाथि केही पनि भरोसा छैन। इतिहासलाई सनातन संस्कृतिले कुनै बहुमूल्य ग्रन्थ मान्दै मान्दैन, पुराणलाई मात्रै बहुमूल्य ग्रन्थ मान्छ। र जे भइरहेको छ मनुष्यको जीवनमा, यो इतिहास दोहोरिएको होइन, यो पुराण दोहोरिएको। पुराण त 24 घन्टा हामीभित्र भइरहेको छ। अर्जुन आफ्नो अहङ्कारसँग आजित भइसकेका थिए। उनलाई थाहा थियो कि यही अहङ्कारले मलाई गाण्डीव उठाउन लगाउँछ र यही अहङ्कारले मलाई गाण्डीव छोडेर रथको पछाडिको भागमा गएर बस्न पनि लगाउँछ। त्यो दुइटै अहङ्कारले गर्ने हो। अहङ्कारले आफूले भने जस्तो भयो भने होला भने जस्तो लाग्यो भने गाण्डीव उठाउन लगाउँछ। आफूले भने जस्तो नहुने भयो भन्ने लाग्यो भने धनुष टङ्कार गर्न पनि राजी हुन्छ। आज गल्ती गर्ने र भोलि क्षमा माग्ने दुइटै अहङ्कारले गर्छ। यो दुइटै अहङ्कारको काम हो। दुर्योधनलाई यो थाहा थिएन, अर्जुनलाई थाहा थियो। त्यसकारणले भगवान कृष्ण अर्जुनसँग आउनुभयो। दुर्योधनको हृदय त यति सानो छ कि त्यहाँ भगवान कृष्ण त अट्नै सक्दैन थियो। भगवान कृष्ण अट्न सक्ने त ठाउँै थिएन। अहङ्कारले भरिएको हृदयमा तिलको दाना राख्ने ठाउँ होइन, त्यो जगद्गुरु कसरी अटोस् त्यहाँ? अहङ्कारले भरिएको हृदयमा आफू बाहेक अरू कोही अट्दैन, परिवार पनि अट्दैन, परिवारसँगै वैमनस्य हुन्छ, साथीभाइसँगै वैमनस्य हुन्छ, जता हेऱ्यो उतै पराया हुन्छ, कोही पनि आफ्नो जस्तो लाग्दैन अहङ्कारको कारणले। सबैले मलाई ठग्लान् कि जस्तो लाग्छ, सबैसँग बच्नुपर्छ जस्तो लाग्छ, अरूलाई नलुटिकन मेरो ढुकुटी भरिन्न जस्तो लाग्छ। यो अहङ्कारको कथा हो। जबकि अहङ्कार शून्य व्यक्ति सारा ब्रह्माण्ड मेरै हो भन्ठान्छ। यो आकाश मेरै हो, यो सूर्य चन्द्र तारा मेरै हुन्, यहाँ छिनाझप्टी गर्नुपर्ने केही आवश्यकतै छैन भन्ने गहिरोसँग सोच्दछ, बाहिरबाट होइन, अरूलाई देखाउनलाई होइन। उसको जीवनको शैली भक्तिको हुन्छ। भक्ति यानि जोडिएको, भक्तिको ठिक विपरीत शब्द छ विभक्ति। विभक्ति यानि टुटेको। म भक्त छैन भने विभक्त छु, म भक्त होइन भने विभक्त हुँ। त यहाँ भक्ति गर्ने र भक्ति नगर्ने दुई प्रकारका मान्छे हुन्छन्। दुर्योधन भक्ति नगर्ने मान्छे हुन्, अर्जुन भक्ति गर्ने मान्छे हुन्। भक्ति भनेको कुनै एउटा ईश्वरको होइन, जीवन जगतलाई आफ्नो मान्ने व्यक्ति भक्त हो। जीवन जगतलाई पराया मान्ने व्यक्ति विभक्त हो, टुटेको व्यक्ति हो। दुर्योधनभित्र बसेको अहङ्कारले उनलाई सताइरहेको थियो। मार, हत्या गर, 5 गाउँ माग्दा पनि नदे, कहाँ दिन्छस् 5 गाउँ? खुट्टा राख्ने ठाउँ पनि नदे, त्यो त तेरो हो त, कहाँ दिन्छस्? यो प्रकारको सोच दुर्योधनमा आएको थियो। नआओस् पनि कसरी? अहङ्कारभित्र भएपछि व्यक्तिको बुद्धि काम लाग्दैन। हेर्नुहोस् त, व्यक्तिले कति आरामसँग भ्रष्टाचार गर्छ, उसलाई पनि थाहा होला नि कि देशको धन सम्पत्ति त लुट्नु हुँदैन, तर अहङ्कारभित्र छिरेपछि के गरोस्? अहङ्कार मोह बन्छ, अहङ्कार अज्ञान बन्छ, अहङ्कार अविद्या बन्छ, अहङ्कार बेहोसी बन्छ, अहङ्कार सजगताको अभाव बन्छ। सबैलाई थाहा छ, तर अहङ्कारले काम गरिरहेको छ। उसले भन्छ ठिक छ, यो राम्रो राम्रो कुरो पछि सुनौला, बुढेसकालमा सुनौला, बुढेसकालमा गएर धर्म गर्ने हो, यसो चारधाम घुमेर आउँला, मेरो पाप त पखालिहाल्छु नि, अहिले गरौँ न जति गर्ने पाप गरिहालौँ जीवनमा। यो अहङ्कारको सोच हो। बुढेसकाल भएपछि व्रत गरौँला, भगवानको कीर्तन गरौँला, मर्ने बेलामा राम नाम भनौँला, नारायण नाम गरौँला, यो अहङ्कारको शास्त्र हो। यो दुर्योधनको व्यक्तित्व हो। म पनि यति सोच्दछु कि ध्यान भनेको बुढेसकालमा गर्ने हो, बडो ठिक, म पनि दुर्योधन बनिसकेँ। दुर्योधन मेरो जीवनको अङ्ग बन्यो। त्यसकारणले महाभारतलाई अलग गरेर नहेरौँ। महाभारत त 24 घन्टा म भित्र घटित भइरहेको छ। महाभारतबाट त कोही पनि बच्न सक्दैन। हरेक पात्र त्यहाँ छन्। महाभारतमा अर्को पात्र छन् बर्बरिक। बर्बरिक वीर थिए, महावीर थिए र भगवान कृष्ण उनका गुरु थिए। जब थाहा भयो कि बर्बरिकले युद्ध लडे भने युद्धको श्रेय बर्बरिकलाई जान्छ, न अर्जुनलाई न भीमलाई, कसैलाई पनि जाँदैन। त बर्बरिकलाई भनियो कि तिमीले अब दान गर। के दान गर भन्दा आफ्नो शिर दान गर।
उनले आफ्ना गुरुले भनेको नाइ त भन्न सक्दै सक्दैन थियो। गुरु भक्ति थियो, अथाह गुरु भक्ति थियो। उनले भने कि ठिक छ, म त गरिहाल्छु, तर मेरो एउटै शर्त छ, मलाई यो युद्ध हेर्ने रहर छ, किनभने यस्तो युद्ध फेरि इतिहासमा अर्को दोहोरिएला नदोहोरिएला। यो युद्ध हेर्न मन छ, किनभने म जस्तो योद्धा युद्धमा भाग नलिए पनि हेर्न चाहिँ चाहन्छ। हामी हरेक पनि त फुटबल हेर्न चाह्यौँ नि, त्यस्तै त हो नि। योद्धाले युद्ध हेर्न चाहन्छ। त भगवान कृष्णले भन्नुभयो ठिक छ, तिमीलाई म युद्ध हेर्न सक्ने बनाइदिन्छु। युद्ध त तिमी देख्छौ, तर तिमी युद्धमा भाग लिन पाउँदैनौ। त्यो के हो? म भित्रको साक्षी चेतना हो बर्बरिक। यदि गुरुको चरणमा अहङ्कार चढाइदियो भने सारा जीवन त देख्छ, तर जीवन देखे पनि जीवनको युद्धमा सहभागी हुन्न। यहाँ देख्छ पाप घटित भइरहेको, यहाँ देख्छ पुण्य घटित भइरहेको, दुवैलाई हेरेर हाँस्छ, मुस्कुराइरहन्छ। यो साक्षी चेतना हो। जब अहङ्कार गुरुको चरणमा लगेर व्यक्तिले चढाउँछ, त्यसपछि बर्बरिकको जन्म हुन्छ, त्यहाँबाट तटस्थता जन्मिन्छ। अब यो युद्धको पाप लाग्दैन। युद्धभन्दा पहिले नै जगद्गुरुले उसको अहङ्कारलाई नष्ट गरिसके, अब केही पनि बचेन। अब आफ्नो गुरुले, सद्गुरुले अहङ्कारको नष्ट गरिसकेपछि केही पनि बचेन। अब बर्बरिक त्यो व्यक्ति हो जसमा दुर्योधनमा भएको अहङ्कार छैन। अब यो व्यक्ति युद्धलाई हेर्दछ पुरै, जीवनलाई पुरै हेर्छ, मृत्युलाई पनि पुरै हेर्छ, तर न जीवनमा बाँच्छ न मृत्युमा मर्छ, केही पनि गर्दैन। ऊ त साक्षी बन्छ, ऊ सजग बन्छ। सजगताको अर्को नाम हो बर्बरिक। अहङ्कारबाट पार पाउने जम्मा दुईटा उपाय छन्। एउटा त सद्गुरुको चरणमा मैले आफ्नो अहङ्कार समर्पित गरिदिउँ, दोस्रो हो म सजग बन्न थालौँ। दोस्रो सजिलो छ, पहिलो गाह्रो छ, किनभने अहङ्कारी हुँ भन्ने लाग्दै लाग्दैन त कहाँ गएर चढाउँ मैले। म अहङ्कारी हुँ भन्ने नलाग्नु सबैभन्दा ठुलो अहङ्कार हो। आफ्नो अहङ्कार देख्न नसक्नु सबभन्दा ठुलो अहङ्कार हो। आफ्नो रोग पत्ता नलगाउनु सबभन्दा ठुलो रोग हो। त्योभन्दा ठुलो कुन चाहिँ रोग होला? अब रोगले मर्नुभन्दा पहिले रोगप्रतिको उपेक्षाले व्यक्ति मर्छ, धेरै पहिले मरिसक्छ। त्यसकारणले सजग बन्नुको हामीसँग विकल्प छैन। सजग बन्दै बन्दै कुनै दिन मैले मेरो अहङ्कारलाई पनि देखेँ भने लगेर चढाउला मैले सद्गुरुको चरणमा। तर प्रारम्भमा सद्गुरुको चरणमा अहङ्कार चढाउन सकिँदैन, त्यो बाटो नै छैन। सजग बन्नु बाहेक मनुष्यसँग विकल्प छैन। प्रारम्भमा हामी बाहिर भएका परिस्थितिहरूप्रति, वस्तुहरूप्रति सजग बन्छौँ, व्यक्तिहरूप्रति सजग बन्छौँ, बिस्तारै आफ्नो शरीरप्रति सजग बन्छौँ। जब सजगता पाक्दछ आफ्नो विचारप्रति सजग बन्न थाल्छ। अझ सजगता पाक्यो भने हृदयका भावहरूप्रति सजग बन्न थाल्छौँ। अझ सजगता पाक्यो भने अहङ्कारप्रति सजग हुन थाल्छौँ। जुन दिन म अहङ्कारप्रति सजग हुन्छु त्यस दिन म र मेरो अहङ्कारको बिचमा धेरै ठुलो दूरी हुन्छ। त्यही दूरीलाई सञ्जय भनिन्छ। त्यही दूरी हो सञ्जय। सञ्जय त्यो परिप्रेक्ष्य हो। सञ्जय अहङ्कार र मेरो बिचको धेरै ठुलो दूरी हो। त्यही सञ्जयले देखेर युद्धको विवरण अहङ्कारग्रस्त राजा धृतराष्ट्रलाई सुनाइरहेको छ। त्यो सजगता पाक्दै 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 कुनै दिन अहङ्कार प्रति सजग बनिदिन्छ। जे कुराप्रति म सजग भएँ त्यसले मलाई कहिले पनि सताउँदैन। सजगता प्रकाश हो, अहङ्कार अन्धकार हो। म सजग बन्न थालेँ भने त्यो अन्धकारमाथि प्रकाश पर्न थाल्छ। बिस्तारै अब यो अहङ्कारले मलाई सताउँदैन, अहङ्कारले मलाई सताउँदैन। तर अहङ्कारले नसताउने बन्नको लागि सजगता नाम गरेको हतियार उठाउनुपर्छ। हामी सजग बन्न तयार छैनौँ, बरु जे पनि गुमाउन तयार छौँ।
अहङ्कार गुमाउन हामी तयार छैनौँ। हामी भन्छौँ बरु भाँचिनु बाङ्गिनु चाहिँ हुँदैन। यो अहङ्कारीहरूको शास्त्र हो। जब म सजग बन्न थाल्छु, होसपूर्ण बन्न थाल्छु, म भित्रको आत्मा प्रज्वलित हुन्छ। त्यो प्रज्वलित आत्मामा कुनै अहङ्कार, कुनै अन्धकार कहीँबाट पनि छिर्न पाउँदैन। बल्ल मेरा सारा निर्णयहरू, मेरा सारा कृत्यहरू विवेक केन्द्रित हुन्छन्, अहङ्कार केन्द्रित हुन छोड्छन्। ध्यान दिनुहोला, बुद्धि आत्माको छेउमा बसेको छ। सबैभन्दा भित्र आत्मा छ, आत्माभन्दा अलि यता बुद्धि छ, अलि यता अहङ्कार छ। अब बुद्धि अहङ्कारतिर पनि फर्किन सक्छ, आत्मातिर पनि फर्किन सक्छ। बुद्धि आत्मातिर फर्क्यो भने त्यसलाई विवेक भनिन्छ। बुद्धि अहङ्कारतिर फर्क्यो भने त्यसलाई मोह भनिन्छ। कता फर्किने हो? यही बुद्धि मोहग्रस्त पनि बन्न सक्छ, दुर्योधन पनि बन्न सक्छ, यही बुद्धि बर्बरिक पनि बन्न सक्छ, सञ्जय पनि बन्न सक्छ, यही बुद्धि महर्षि व्यास पनि बन्न सक्छ। यही बुद्धिको कथा हो। यही बुद्धि भगवान कृष्ण पनि बन्न सक्छ, यही बुद्धिको कथा हो। कहीँ बाहिर हुँदैनन् कृष्ण। भगवान कृष्ण कहीँ बाहिरको कथा होइन। भगवान कृष्णलाई बाहिर देख्ने व्यक्ति त प्रारम्भमै पापी हो, उसको जीवनमा त अध्यात्म आएकै छैन, पहिलो कदम नै गलत उठायो। यो सबै म भित्रको कथा हो। आफूभित्र रहेको सजगताको तरबार उठाउँदै उठाउँदै एक दिन आफूभित्र रहेको भगवान कृष्णसँग पनि परिचय हुन्छ। सजगताको तरबार उठाउन छोड्यो भने अन्ततोगत्वा आफैभित्र भएको धृतराष्ट्र, दुर्योधन, दुशासन, दुस्सलसँग मात्रै परिचय हुन्छ। कोसँग परिचय गर्ने हो यो पनि मेरो आफ्नो हातमा छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।